अब अमलाको डाम पनि यस्तो घाँटीमा छ, यस्तो गरेर थिचेर मारेको छ है।
हजुर
अनि बच्चा पुरै नाङ्गै छ, केही अब एउटा कपडा पनि छैन।
हजुर हजुर
अनि हामीले मात्र राखिदिएको यस्तो सल यहाँ उसमा छातीमा त्यो बच्चाको।
हजुर हजुर।
अनि यस्तो उल्ट्याङ पल्ट्याङ गर्दाखेरि खुन आएको छ,
दर्शकबृन्द नमस्कार, म सुजल जी एम, कलासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। दर्शकबृन्द, हामी यति बेला प्युठान जिल्लामा छौँ। प्युठान जिल्लाको सरुमा रानी गाउँपालिका वार्ड नम्बर 1 बाङ्गेसाल भन्ने ठाउँमा चाहिँ एउटा एकदमै दुखद घटना घटेको छ। आफ्नै आमाले 25 महिनाको सानो दुध खाँदै गरेको छोरीलाई घाँटी थिचेर हत्या गरेको भनेर यो खबर बाहिरसँगै हामी यति बेला यही घटनाको सत्य तथ्य बुझ्नका लागि चाहिँ यो घटनास्थलसम्म आइपुगेका छौँ।
उसमा यसरी चापेर मारेको रहेछ सास थुनेर।
हजुर, पुरै घाँटी थिचेकै रहेछ घाँटी।
अनि प्रहरीले हामीले थिचेको रहेछ। अनि हामीले त छुने कुरा भएन, प्रहरीले यसो छोएर उल्टा पल्टा गर्दाखेरि मुखबाट हुलहुल नाक र मुखबाट खुन गयो।
हजुर हजुर,
अनि बाउलाई यसले आएर बलात्कार गरेर मेरो छोरीलाई पनि भनी,
छोरीलाई त्यो 25 महिनाको बच्चालाई।
बच्चालाई त्यो पनि भनी।
हजुर
अनि यहाँ यो सबै समाजले बलात्कार गरे पनि भन्छ।
हजुर
कति बेला मेरो फ्यामिली मेरो छोरी जन्मिया देखेर मेरो बच्चालाई देखेर डाँड गरी पनि भन्छ।
हजुर,
अब के हो के बुझ्नै नसक्ने गरी।
नसकिन्छ।
र झगडा यहाँ बार बार भइरहेको थियो, यस्तै भेलाहरू भइरहेको थियो, हामीले मिलाएर जान्थ्यौँ र
हजुर, जस्तो पटक पटक यस्तो खालको। हजुर
भइरहेको थियो। यो गाउँघरमा कोही कसलाई के भन्ने, फल्नालाई के भन्ने, ढिस्कालाई के भन्ने, त्यसो गरी गरी यहाँ भेला भइरहेको थियो।
हजुर
3-4 पटक अघि भइसकेको थियो र हामीले गाउँमै मिलाएको थियौँ।
हजुर
प्रहरीसम्म पनि हामीले खबर गरेका थिएनौँ। वार्ड अध्यक्ष सदस्यहरूले मिलाएर घरमा शान्ति होस् भनेको लागि त्यही नै हो।
हजुर हजुर हजुर
त्यसलाई कडामा कडा कारवाही गर्नुपर्छ सर, त्यसलाई छोड्नै हुँदैन।
हजुर हजुर
उसले आफ्नो पहिलेको घरमा पनि त्यस्तै अब सताएर नै, माइतीलाई सताएर नै यहाँ आइरहेछ।
हजुर
यहाँ पनि गाउँलाई नै थकाइ, घरमै यस्तो घटना गरेर गयो, त्यसलाई एकदमै कारवाही हुनुपर्छ सर।
यति बेला नानीको शवलाई पोस्टमार्टमका लागि जिल्ला अस्पताल लगिँदैछ भने जो आरोपित महिला हुनुहुन्छ, हत्या गरिएको भनेको आमा हुनुहुन्छ, उहाँलाई प्रहरीले यति बेला हिरासतमा लगिसकेको छ। हामी यति बेला यो घरको परिवारसँग जोडिन्छौँ, खास घटना के थियो भनेर उहाँसँग कुराकानी तपाईँहरूसम्म चाहिँ राख्छौँ। दर्शकबिन, यो प्युठान जिल्लाको सरुमा रानी गाउँपालिका वार्ड नम्बर 1 को बाङ्गेसालमा घटेको घटना, जसमा चाहिँ आफ्नै आमाले सानो दुध खाँदै गरेको 25 महिनाको छोरीलाई घाँटी थिची थिची हत्या गरेको घटना सार्वजनिक भएको छ। यही घटनाको फलोअपका लागि हामी यति बेला यो घटनास्थलमा छौँ भने यो घटना के थियो त भनेर बुझ्नका लागि हामी महिला सदस्यसँग जोडिँदैछौँ। म्याम, तपाईँ महिला सदस्य हुनुहुन्छ?
हजुर, म वार्ड नम्बर सरुमारानी गाउँपालिका वार्ड नम्बर 1 को महिला सदस्य हो।
हजुर
म कार्यपालिका सदस्य पनि हो।
हजुर
र यस घटना त हामीले त्यही 8 बजेतिर थाहा पाएका थियौँ।
हजुर
त्योभन्दा अगाडि दाई दौडी दौडी तलतिर जानुभएको थियो र म पनि सोधिनँ, उहाँ पनि बोल्नु भएन र उहाँ आफ्नो दाजुभाइलाई खबर गर्नु जानुभएको रहेछ।
हजुर हजुर
अनि पछि त्यही 8 बजेतिर मलाई फोन गयो, अनि यस्तो यस्तो भयो ल आउनु पर्यो भनेर आउँदा प्रहरीहरू पनि र मुखमा यसरी चापेर मारेको रहेछ सास थुनेर।
हजुर हजुर, पुरै घाँटी थिचेकै रहेछ घाँटी।
अनि प्रहरीले हामीले थिचेको रहेछ। अनि हामीले त छुने कुरा भएन, प्रहरीले यसो छोएर उल्टा पल्टा गर्दाखेरि मुखबाट हुलहुल नाक र मुखबाट खुन गयो।
हजुर हजुर
अनि यो मारेकै रहेछ भन्ने भयो हामीले। अनि प्रहरीसँग कुराकानी गऱ्यौँ।
हजुर हजुर
अनि गरेपछि उहाँले हिजै मुजुल्का उठाउनु भयो मोटामोटी, र आज पनि मुजुल्का उठाएर अनि के भन्छ त्यो गरेर साथीहरू बसेर उहाँहरू जानुभयो।
हजुर हजुर,
र उहाँहरू उनी दिदी नै भन्नुपर्छ मैले, मितेर साइनाले।
जो आरोपित महिला जसले हत्या गर्नु भएको छ। हजुर
हजुर हजुर, त्यहाँलाई। अनि त्यहाँ हामीसँग पनि नबोल्ने, गाउँ छरछिमेकीसँग सबैसँग झगडा गर्ने।
हजुर
अनि जो महिला बोल्छ दाइसँग ऊ तेरो कोही हो, अनि त्योसँग बोलिस्।
हजुर हजुर
बिहा गरेपछि एकपटक भरि आएको हो, त्यसपछि आएको थिइनँ।
हजुर
र झगडा यहाँ बार बार भइरहेको थियो, यस्तै भेलाहरू भइरहेको थियो, हामीले मिलाएर जान्थ्यौँ र
हजुर, जस्तो पटक पटक यस्तो खालको। हजुर
भइरहेको थियो। यो गाउँघरमा कोही कसलाई के भन्ने, फल्नालाई के भन्ने, ढिस्कालाई के भन्ने, त्यसो गरी गरी यहाँ भेला भइरहेको थियो।
हजुर
3-4 पटक अघि भइसकेको थियो र हामीले गाउँमै मिलाएको थियौँ।
हजुर
प्रहरीसम्म पनि हामीले खबर गरेका थिएनौँ। वार्ड अध्यक्ष सदस्यहरूले मिलाएर घरमा शान्ति होस् भनेको लागि त्यसो गरेको थियौँ।
हजुर हजुर हजुर
अहिले लास्टमा आएर अब दाइलाई पनि दमन दिइराख्नुहुन्थ्यो अरे त्यहाँले।
हजुर। मतलब एक हिसाबले भन्दाखेरि तपाईँहरूले वडा सदस्य हुनुहुन्छ तपाईँहरू यहाँको, त्यो पहिला पनि बारम्बार घटना मिलाएको भन्ने कुरा भयो।
हजुर
यहाँनिर आफन्तजनसँग कुराकानी गर्दाखेरि पनि पुरुष हिंसा भएको जस्तो पनि देखियो, त्यो पहिला पनि तपाईँहरूलाई अवगत थियो त्यो बारेमा?
पुरुष हिंसा हजुर थियो पुरुष हिंसा जस्तो पनि देखिन्थ्यो र गाउँकाहरूलाई पनि हिंसा गर्ने।
हजुर
अब जस्तै नजिकै कुमालहरू छन् होइन, कुमालको घर भन्ने, यहाँ नजिकै बाहुनहरू हुनुहुन्छ, यहाँसँग पनि मेलमिलाप नगर्ने।
हजुर हजुर हजुर
कोही अब ओल्तिर पल्तिर त होइन दिदी बहिनी दाजुभाइ भनेर बोल्छ नि, त्यो अब बोलेपछि त्यसलाई लगाइदिइहाल्ने कि, त्यस्तो बानी थियो उसको।
हजुर हजुर। ए जोसँग बोले उसैसँग कुरा लगाइदिनु।
उसैसँग लगाइदिइहाल्ने त्यस्तो बानी थियो।
हजुर हजुर
अनि त्यस्तै भइरहेको थियो। अनि म धेरै भयो नआएको पनि, र उसले हाम्रो दाइ चाहिँले नानीलाई दुध लिन जाँदा पनि लगेर जानुहुन्थ्यो सधैँ च्यापेर, अनि होटेलमा जाँदा पनि लग्नुहुन्थ्यो।
हजुर
अनि त्यहाँ आमा हुनुहुन्छ फेरि होइन, त्यहाँले बच्चालाई हेर्नुहुन्थ्यो, दाइले अब होटेलमा काम गर्नुहुन्थ्यो।
हजुर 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 हजुर
अब आउने ग्राहकहरूलाई पनि त्यस्तै बोल्ने रे, नराम्रो नराम्रो शब्द आमालाई पनि भनिहाल्नु भयो के अरे होइन, त्यस्तो गर्ने।
हजुर हजुर हजुर।
आफू चाहिँ सुत्या सुते गर्ने, अब केही कामै नगर्ने,
घरको काम गर्ने।
केही नगर्ने, त्यति मकै छ यो पनि यस्तै छ होइन।
हजुर
महिला भएपछि त घरमा सरसफाइ हुन्छ नि, त्यो पनि नहुने, खाना पनि नपकाइदिने, खाना आफै दाइले पकाएर खान दिएर जाने, अनि मिठो मिठो चाहियो, बच्चाको स्याहार समार पनि नगर्ने, कपडा पनि नधुने, त्यस्तो महिला थियो।
हजुर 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 हजुर
अब यसो कुरा सुन्दा बुझ्दा हिजोको घटना अनुसार त उसको दिमागै नभए जस्तो कुरा बुझ्यो के अरे।
हजुर।
अब सन्क्या जस्तो पनि मानिने, राम्रै कुरा पनि गर्ने, अब के हो के हो त्यो बुझ्नै सकिनँ।
कस्तो यो चाहिँ हिजो मात्रै देखियो कि योभन्दा अगाडि पनि थियो?
तर योभन्दा अगाडि पनि त्यस्तै थियो, त्यस्तै थियो।
त्यस्तै पनि।
र हिजो अझै बढी हिजो अब बच्चा मारेकै कारणले पनि अब उसलाई पोल्यो होला नि उसको, अनि जलन भयो होला, कहिले उठ्ने बस्ने।
हजुर हजुर
अब हामी सबै आकालाई मार्छन्, त्यो किन आएछौ, मेरो सम्पत्ति खान आएछौ, मेरो बच्चा यहाँ बिरामी छ, अनि यो बच्चालाई नहेरेर यत्र बगाललाई बोलाछस् बुढोलाई श्रीमानलाई, अनि बोलाछस्, अनि यो सम्पत्ति सबै तिनीहरूको नाममा गर्दै पनि भने।
हजुर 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 हजुर।
अनि बाउलाई यसले आएर बलात्कार गरेर मेरो छोरीलाई पनि भनी,
छोरीलाई त्यो 25 महिनाको बच्चालाई।
बच्चालाई त्यो पनि भनी।
हजुर
अनि यहाँ यो सबै समाजले बलात्कार गरे पनि भन्छ।
हजुर
कति बेला मेरो फ्यामिली मेरो छोरी जन्मिया देखेर मेरो बच्चालाई देखेर डाँड गरी पनि भन्छ।
हजुर।
अब के हो के हो बुझ्नै नसक्ने पऱ्यो।
नसकिने छ।
हजुर
एउटा अप्रिय घटना चाहिँ तपाईँहरूको यो समाजको, तपाईँ यो टोलको, यो गाउँपालिकाको, यो वाडाको तपाईँहरू जिम्मेवार व्यक्तित्व पनि हुनुहुन्छ।
हजुर हजुर,
यस्तो खालको घटनाहरू घट्नु भनेको एकदम नराम्रो कुरा पनि रह्यो।
एकदमै नराम्रो कुरा हो।
यस घटनाको बारेमा तपाईँ के भन्नुहुन्छ?
अब यो घटनाको बारेमा त यो
जो अपराध गर्नु भएको छ उहाँले। हजुर हजुर
त्यो अपराधी नै हो ऊ। अब अमलाको डाम पनि यस्तो घाँटीमा छ, यस्तो गरेर थिचेर मारेको छ है।
हजुर
अनि बच्चा पुरै नाङ्गै छ, केही अब एउटा कपडा पनि छैन।
हजुर हजुर
अनि हामीले मात्रै राखिदिएको यस्तो सल यहाँ उसमा छातीमा त्यो बच्चाको।
हजुर हजुर
अनि यस्तो उल्ट्याङ पल्ट्याङ गर्दाखेरि खुन आएको छ।
हजुर
त्यसो गर्दा अपराधीले मारेकै जस्तो मानिन्छ। र यहाँ पनि ऊ छटपटाउँदा पनि उसको गल्ती नै हो, गल्ती नै हो।
हजुर
र जाने बेला हतकडी लाएर ऊ बाहिर निस्किने बेलामा पनि अब ऊ स्वयं आफैले जन्माएको बच्चा हो होइन, मैले मेरो बच्चालाई हेरेर जान्छु, मलाई कहाँ लानु लानु भएको छ उसले भन्न सक्थे, तर त्यो पनि नभनेर ऊ अब 3वटा झोला ब्याग पहिले रहेछ, रेडी रहेछ, पहिले रहेछ।
हजुर हजुर। ए पहिल्यै रेडी रहेछ उहाँ। हजुर हजुर।
अनि त्यो ब्याग अब सबै त्यो ब्याग पनि ल्याइदिन्छु भने अनि दाइले मैले भने कि यो त पहिले ब्याग के अरे यो मारिसकेर यो
सुनियोजित जस्तो देखियो, पहिले तयारी गरिसकेको।
तयारी रहेछ होइन दाइ भन्दाखेरि दाइले फेरि एक शब्द के बोल्नुभयो भने होइन यो पहिले माइत जान्छु भनेको थिएँ, अनि त्यही भएर प्याक गरे भनेर त्यहाँले भन्नुभयो है।
हजुर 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 हजुर।
अझै खाली जोगाउने कोसिसमा भन्नुभयो।
श्रीमानले चाहिँ। हजुर हजुर
अनि त्यसपछि अनि पछि
हजुर
दुईटा ब्याग, एउटा यस्ता साइड ब्याग भिरेर अनि गई। अनि जाँदाखेरि केही नबोलिन। अनि हाम्रो अब होइन अब घर फ्यामिलीले त केही भन्न त पऱ्यो, गाली गर्छन् होइन।
हजुर हजुर
अनि बल्ल त्यहाँ भक्कानेर उसलाई महसुस भयो होला कि मैले गल्ती गरेर मलाई लाँदैछन् भन्ने भयो होला, बल्ल रोएर अनि यता बस त्यसरी बल्ल गएको।
हजुर हजुर। त्यसपछि जानुभयो। हजुर हजुर। हुन्छ। जो घटना घटाएको छ, जो महिला, जो आमाले आफ्नै छोरीको हत्या गर्नुभएको छ, उहाँलाई चाहिँ कडाभन्दा कडा कारवाही गरियोस् कानुन सम्मत तरिकाले। हामी सबैको माग त्यही नै हो।
एकदमै त्यही नै होस्, त्यही नै हो।
हजुर हजुर
त्यसलाई कडामा कडा कारवाही गर्नुपर्छ सर, त्यसलाई छोड्नै हुँदैन।
हजुर हजुर हजुर
उसले आफ्नो पहिलेको घरमा पनि त्यस्तै अब सताएर नै माइतीलाई सताएर नै यहाँ आइरहेछ, यहाँ पनि गाउँलाई नै थकाए घरमै यस्तो घटना गरेर गयो।
हजुर
त्यसलाई एकदमै कारवाही हुनुपर्छ सर।
हजुर।
एउटै कारण